फेरि म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि हजुरहरूलाई welcome छ, शुभ बिहानीको अनि नमस्कार अनि गुड मर्निङ हजुरहरूलाई। आज चाहिँ म अस्ति चाहिँ पहाड गएको थिएँ, आज चाहिँ हिजो चाहिँ धरानतिर झरिरहेको छु घरमा। अनि कान्छी देउरानी छोराहरूसँग झरिराखेको छु। आज भने चाहिँ फेरि मेरो देउरानी अब भोलि पर्सिको दिनतिर जान्छ। अनि देउरानीको लागि चाहिँ अलिकति सेकुवाहरू पोलेर खुवाइ पठाउँ भनेर भन्दैछु। अब म सेकुवातिर लागेँ है। हस्। भने चाहिँ यस्तै छ, सेकुवाहरू पाक्नु आँट्यो। यो चाहिँ कुखुराको पखेटा अनि ढिङ्कुली हरू छ। अनि यहाँ छोराले पोल्दैछ। अनि अलिक मुनि झार्नुपर्छ हौ यो सेकुवालाई।
ठिकै छ,
ठिकै छ। अब पाक्नु पाक्नु आँट्यो होइन।
राख्नु पाक्नु पाक्नु
कति किलो ल्याएछ हौ?
यो 8 किलो हो यो चाहिँ,
8 किलो त थोरै पो छ त, अलिकति पनि छैन त।
थोरै हो।
अब चाहिँ कतिखेर पाक्छ है?
अब यो 10 देखि 15 मिनटभित्र चाहिँ रेडी हो यो। अब अर्ग्यानिक पोलाइ हो यो, एकदम स्पेसल यो ढिङ्कुली।
ल औ यहाँ चाहिँ छोराले मासु पोल्दैछ। एउटा छोरा चाहिँ मोटरसाइकल धुँदैछ। त्यही हो, देउरानी माथि बसिरहेछ। अनि यस्तै छ आजको चाहिँ एकदम गर्मी बढिरहेछ। यो चाहिँ आमालाई पोलिदिनु नि। ल अब म लागेँ उँभोपट्टि। मैले चाहिँ अस्ति लिएको गमला चाहिँ यहाँ राखिराखेको छु। अनि यो फुल लगाइदिएको छु। यो भर्याङमा राखिदिनु चाहिँ। अनि यहाँ चाहिँ मसिनो मसिनो छ। म फेरि किचनतिर लागेँ। हस्। कान्छी देउरानी चाहिँ आराम गर है भनेको, तल कोठामा गएर आराम गर न भनेको सुन्दैन।
अब जाने।
आराम गर सुत, अब एकछिन मासु पाक्छ अनि खानुपर्छ ल।
हुन्छ दिदी, हुन्छ, लडी लडी खाँदैछु।
है खानु पर्यो नि ल। म किचनतिर बसेँ, आराम गर। यो टमाटर चाहिँ चटनीको लागि उसिनेको छु। अनि त्यही हो, यहाँ चाहिँ लसुन टिम्बुर अनि के के लगाएको छु, जडीबुटीहरू डल्ले खोर्सानीहरू लगाएको छु। मासाले अचारको बर्बाद यस्तो भयो। के गर्नु हो, आज चाहिँ अब मासु पोलिसक्यो होइन।
हजुर,
अनि दाल पकाएको छु। अनि यो रायो सब्जी चाहिँ अस्ति हिजो आउँदाखेरि हिलेबाट ल्याएको। अनि यो सब्जी पनि पकाउने, तर यसलाई अघि पनि धोएको अनि अहिले पनि धुने, मसिनो काटेर आजको तरकारी चाहिँ त्यही हो, दाल, अचार, साग। अनि
पाकिसकेको आजको
के के पाक्छ यहाँ? दाल चाहिँ झानिसकेँ।
दाल पकाउँदै हुनुहुन्छ? ए,
दाल चाहिँ अब
के के पकाउनु भयो त हौ?
आज अब यी दाललाई घिउ लाएर पकाएँ। अनि यहाँ साग मसिनो काटेर यो रायो साग पकाउँदैछु।
हजुर,
अनि यहाँ अब मासु पाकिसक्यो।
मासु आइटम के बनाउनु भयो?
यो मासु चाहिँ पखेटा त्यही हो, पाकिसक्यो होइन।
वाउ, हजुर,
अनि अब यहाँ अचार अघि नै बनाएको छु।
ए रेडी भइसक्यो अचार पनि।
र अचार रेडी भइसक्यो। तर उफ्रेर त्यो बेलेन्टारमा धेर भएछ होइन, उफ्रेर भट्टटट्ट गयो होइन।
हजुर,
अब चाहिँ अलरेडी भयो, साग पकाउँछु, खासै स्पेसल त होइन, दालहरू त्यही यस्तै गर्ने।
र पनि स्पेसल छ, र पनि स्पेसल छ तपाईँको पकाइ।
त्यस अब स्पेसल लास्टै स्पेसल छ नि हौ, आम्मा अर्ग्यानिक छ हो।
हो,
ऊ मुनिबाटको अङ्कल र आन्टीलाई बोला त, यो कोक नखानेलाई, यो चाहिँ त्यो भाइलाई मुनिबाट दुई कोठामा बसेको छ भाडामा।
ए मुनिबाटकोलाई हो यो चाहिँ?
यो मुनिबाटकोलाई दिउँ भनेको। अनि अस्ति नै चाहिँ म आएर चाहिँ एक महिनाको भाडा पनि छुट, पानी बत्तीको पनि छुट गरिदिएको घर छ हौ। अनि यसो अलिअलि कतै
त्यही भएर त सबैले तपाईँलाई एकदमै दानी, धनको मात्रै होइन मनको पनि एकदम धनी हुनुहुन्छ भनेर सबैले माया देखाउनुहुन्छ त दर्शकहरूले पनि।
त्यो
हजुरको एकदम मनभित्रबाट नै मन सफा मन भएकोले त हो त।
त्यो पनि राम्रै छ, तर अब सम्पत्ति त छैन नि, भएर त्यस्तो गरेको त होइन, र पनि ठिकै छ।
नभए पनि मन ठुलो हो।
ल लु बोलाउ त नि, यो लगेर खानु है। यहाँ मेरो चाहिँ मुनिबाट बस्ने बहिनी हो, लगेर खानुहोस् ल। अनि हो भाइ भाइ खानु है, लगेर यो हातमा बोक्नु अनि टक्क खाने। तपाईँ मात्रै हुनुहुन्छ कि?
पुगिहाल्छ यहाँ छोरी छोरी
ए ल लु खानु है भाइ, भोलि पर्सि बसौँला है, आज मेरो अलिक पाहुना छ। हस्। अब चाहिँ भाग लाउँदैछु। अहिले चाहिँ हामी सातजना, कतिजना छौँ हामी?
7जना बडामा।
हामी सातजना, 1 2 3 4 5 6 7, 7 भएछ।
हजुर।
अब हामी खाने सुरु गरौँ है ल।
हुन्छ बडा।
ल मिठो छ? कस्तो छ मासुहरू? हो ल अब चाहिँ हामी छिटो नै भात खायौँ। यहाँ बाहिरै निकालेर बटुका बटुकामा भात मासु अनि बहिनीहरू छोरीहरू बहिनीहरू सबै दुईवटा बहिनीहरू, यता छोरा छ। अनि मेरो भाग चाहिँ यहाँ छ। अझै दुईजना आएको छैन। ए मनी लु बस, लु खाउँ। अब चाहिँ हामी खान्ते पिन्ते गर्छ है। हस्
अब सबैजना बसेर खानासाना खाएर ठुली छोरीको घरमा आएर चिकनको पखेटा डाइना गरेर त्यसको तलको के फुल फुल्ने चाहिँ डाइना चाइनाको जस्तै मिठो हुँदो रहेछ।
अँ खाउँ ल।
त्यो डाइना चाहिँ कम्ती मिठो होइन। अनि बासमतीको चामल अनि डाइना अनि भ्याट भ्याट गर्ने पखेटाहरू सबै फ्राई गरेर अचार बिचार सलादहरू काँक्रा मुला त्यस्तै सबै कुरो खाइसक्यौँ होइन।
सबै खायौँ।
अनि दही मही बफेलाको दहीहरू पनि खायौँ, कोकहरू पनि खायौँ। अब बिदाबारी गर्नुलाई बाई बाई भन्नुलाई ठिक्क भएको छु नानी। यस्तो यो बुढी मान्छेको छोरीको के अरे भ्लग हो कि ब्लग हो के भन्छ नि, त्यसमा भ्लग गरेर सबैले हेरिदिनु, एक लाइक ठोकिदिनु।
ल हस्,
आजलाई बाई बाई नानी, भोलि पर्सि फेरि भेट्दै गरौँला। गुड नाइट सबैजनालाई, गुड नाइट, नमस्कार।
सबैजनालाई त्यही हो। आज चाहिँ हामी चाहिँ यति टपन टिफिन बनाएर खायौँ, कचाकुचुक पकाएर साग सब्जी दाल अनि थोरै मासुहरू अलिअलि खायौँ। आजको मेरो छोटो मिनी ब्लग छ। अनि के कस्तो लाग्यो हजुरहरूलाई? अहिले चाहिँ हामी आमा छोरी चाहिँ गुड नाइट भन्नलाई बसिरहेको छौँ। फेरि आउँछौँ न्यू भिडियो लिएर।
अब भोलि पर्सि फेरि भेला भइहाल्छु नानी।
हस्, गुड नाइट सबैजनालाई, miss you all, good night, bye bye. उडी उडी चुप्पा भन्नु आमा,
उडी उडी चुप्पा नानी, सबैलाई उडी उडी है, उडी उडी चुप्पा चुप्पा।
चुप्पा, बाई बाई, बाई बाई गर्नु आमा, बाई।
आजलाई बाई बाई, फेरि पर्सि।